प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज भारत प्रस्थान गर्दै शपथ लगतै दिल्लीमा मोदीसँग प्रधानमन्त्री प्रचण्डले भेटवार्ता गर्ने। आजदेखि संसदमा मन्त्रालयगत बजेटमाथि छलफल, खर्च कटौतीको प्रस्ताव प्रस्तुत हुने। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, प्रतिनिधि सभा विघटन नगरेको भए एमाले दक्षिणपन्थीको पाउमा पुगिसकेको हुन्थ्यो। विरोधीलाई ओलीले भने कान खोलेर सुने हुन्छ, काठमाडौँमा अबको चुनाव जितेरै छाड्छौँ। अर्थमन्त्रीको भनाई, राज्यका सबै निकायमा शुद्धिकरण अभियान सुरु गर्छौँ। जनता समाजवादी पार्टीका अध्यक्षको प्रतिक्रिया, केही नेताहरूलाई मोहरा मात्र बनाइएको हो, त्यसलाई पार्टी विभाजन भन्न मिल्दैन। कंग्रेस महामन्त्री गगन थापाको भनाई, नियतिले प्रतिपक्षमा पुर्यायो, 2084सम्म सरकारमा आँखा लगाउनु। सुमना श्रेष्ठ महिला भएकै कारण हेपेर ओलीले स्त्री देशी अभिव्यक्ति दिएको कंग्रेस महामन्त्री गगन थापाको आरोप। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई, अहिले एमालेसँग एकताको कुनै सम्भावना छैन। किराँत राई समुदायले मनायो साकेला उभौली। नेपाल आयल निगमको बबर महल स्थित जग्गा विवाद 47 वर्ष चलेको मुद्दामा सर्वोच्चको अन्तिम फैसला। तराईमा आगामी 3 दिन अत्याधिक गर्मीको सम्भावना, तातो लहरको चेतावनी। पोखराको मित्र मिलन सहकारीका पूर्व अध्यक्ष भरत भट्टराई र सुभाष अधिकारी पक्राउ। सञ्चार मन्त्रीको स्वीकारोक्ति, मुलुक वैदेशिक ऋणको भरमा चलिराखेको छ। किसानले अझै पाएनन् दुधको 4 अर्ब भुक्तानी, कृषि मन्त्रीलाई 10 बुँदे ज्ञापन पत्र। पर्वतमा जेठोबुढो धानको उन्नत बिउ उत्पादन गरिँदै तनहुँमा एक घर 10 कपीका बिरुवा अभियान। हेल्प नेपाल र पुलिस क्लबले जित्यो प्रधानमन्त्री कप भलिबल लिगको उपाधि। अयोध्यामा आखिर के कारणले भारतीय जनता पार्टी पराजित भयो, आजको समाचारमा हेर्नुहोस्। राहुल गान्धी बने भारतको विपक्षी दलका नेता। आफ्नो सेना कालो सूचीमा पर्ने भएपछि इजरायल राष्ट्रसङ्घसँग आक्रोशित। यमनका हुती विद्रोहीद्वारा लाल सागरमा दुईवटा व्यावसायिक जहाजमाथि आक्रमण। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज पौडी खेल्दा हाम्रो छालालाई बचाउन के के कुरामा ध्यान दिने, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल जेठ महिनाको 27 गते आइतबार, इस्वीसम्म 2024 जुन 9 तारिक। आज जेठ शुक्ल तृतीया तिथि, आज राष्ट्रिय कृषक दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भेटवार्ता हुने सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा आइतबार भारतको औपचारिक भ्रमणमा जाँदै हुनुहुन्छ। प्रधानमन्त्री मोदीको आइतबार नै नयाँ दिल्लीमा हुने शपथ ग्रहण समारोहमा सहभागी हुन प्रधानमन्त्री दाहाल त्यसतर्फ जान लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री मोदीले शपथ लिएपछि प्रधानमन्त्री दाहाल र मोदीबीच आइतबार नै भेटवार्ता गर्ने कार्यक्रम रहेको नयाँ दिल्ली स्थित नेपाली दूतावासका एक अधिकारीले जानकारी दिनुभयो। प्रधानमन्त्री द्वयबीच संक्षिप्त भेटवार्ता हुनेछ, ती अधिकारीको भनाइ छ। प्रधानमन्त्री प्रचण्डको साथमा स्वकीय सचिव समेत रहनुभएकी छोरी गङ्गा, कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री पदम गिरी, परराष्ट्र सचिव सेवा लम्साल लगायत उच्च पदस्थ सरकारी कर्मचारी पनि भारत जाने कार्यक्रम रहेको छ। आइतबार शपथ ग्रहण समारोह सकेर प्रधानमन्त्री प्रचण्ड सोमबार नै स्वदेश फर्कने कार्यक्रम तय भएको छ। प्रचण्डलाई मोदीले निर्वाचित भएपछि भएको टेलिफोन वार्ताबाटै औपचारिक निमन्त्रणा दिनुभएको थियो। लगत्तै बिहिबार बसेको मन्त्रिपरिषद बैठकले प्रधानमन्त्री मोदीको शपथ ग्रहणमा प्रधानमन्त्री सहभागी हुने निर्णय भएको थियो। प्रधानमन्त्री प्रचण्डले यसअघि गत जेठमा भारतको औपचारिक भ्रमण गर्नुभएको थियो। यसअघि सन् 2014मा प्रधानमन्त्री मोदीको शपथ ग्रहण समारोहमा तत्कालीन प्रधानमन्त्री सुशील कोइराला सहभागी हुनुभएको थियो। त्यसबेला पाकिस्तान बाहेक दक्षिण एसियाली मुलुकका राष्ट्र अध्यक्ष एवं सरकार प्रमुख समारोहमा सहभागी भएका थिएनन्। यसपटक भने बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना, श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमसिंघे, भुटानका प्रधानमन्त्री छिरिङ तोब्गे, मौरिससका प्रधानमन्त्री प्रविन्द्र जुगनाथ र मालदिप्सका राष्ट्रपति मोहम्मद मैजु पनि शपथ समारोहमा सहभागी हुने भएका छन्। निर्वाचन जितेपछि भएको प्रचण्ड र मोदी बीचको टेलिफोनमा आपसी हित र साझा चासोका विविध विषयमा विचार विमर्श भएको बताइएको छ। प्रत्युत्तरमा भारतका प्रधानमन्त्री मोदीले प्रधानमन्त्री प्रचण्डसँग कुरा गर्न पाउँदा अत्यन्तै खुसी लागेको बताउँदै सामाजिक सञ्जालमा लेख्नु भएको थियो, उहाँको न्यानो शुभकामनाका लागि उहाँलाई धन्यवाद व्यक्त गरे। भारत र नेपाल बीचको गहिरो र बहुआयामिक साझेदारीलाई सुदृढ गर्ने साझा प्रतिबद्धतामाथि जोड दिँदै हाम्रो सम्बन्धमा सकारात्मक गति कायम राख्ने कुरामा सहमत भयौँ। 7 चरणमा भारतमा सम्पन्न लोकसभा निर्वाचन परिणाम अनुसार नेसनल डेमोक्रेटिक एलायन्स एनडीए 293 सिटमा विजयी भएको थियो भने प्रधानमन्त्री मोदीको दल भारतीय जनता पार्टीले 240 सिट जितेको थियो। एनडीए को समर्थनमा भारतीय जनता पार्टीका नेता मोदीले आज अपराह्न तेस्रो कार्यकालका लागि शपथ ग्रहण गर्ने निश्चित भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। प्रतिनिधि सभा बैठकमा आजदेखि विभिन्न मन्त्रालयका बजेट शीर्षकमाथि छलफल हुने भएको छ। संघीय संसद सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यसूचीमा आज वन तथा वातावरण, युवा तथा खेलकुद, शिक्षा, विज्ञान तथा प्रविधि र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत विनियोजन गरिएको बजेटमाथि छलफल हुन लागेको छ। बैठकमा सांसद प्रेम सुवालले विनियोजन विधेयक 2081 अन्तर्गत वन तथा वातावरण मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय शीर्षकको खर्च रकममा उल्लेखित रकम घटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। सांसद डाक्टर अमरेश कुमार सिंहले वन तथा वातावरण, युवा तथा खेलकुद, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। सांसद पुष्पबहादुर शाहले युवा तथा खेलकुद मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्ने, सांसद बद्रीप्रसाद पाण्डेले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। त्यस्तै सांसद रमा कोइराला पौडेलले विनियोजन विधेयक 2081 अन्तर्गत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको सङ्घीय संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डेले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले दुई पटकसम्म प्रतिनिधि सभा विघटन नगरेको भए पार्टीलाई अहिले दक्षिणपन्थीको पाउमा बुझाइसकेको अवस्थामा हुने बताउनु भएको छ। शनिबार काठमाडौँ जिल्ला कमिटिको 7औं अधिवेशनलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष ओलीले विघटनको कदममा आफूले हात नहालेको भए आज एमाले नै भन्न नपाउने अवस्था रहेको समेत बताउनुभयो। कसरी सरकार ढाल्ने भन्याछ, दौडिएर विपक्षीलाई प्रधानमन्त्री बनाउन कुदेको छ, अदालतमा गएको छ अनि फेरि ठुलो कुरा गरेछ। त्यति बेला प्रतिनिधि सभा विघटन नगरेको भए आज नेकपा एमाले भन्न पाउँदैनथ्यौँ हामीले। यो अन्त्य लगेर बुझाइएको हुन्थ्यो। दक्षिणपन्थीको पाउमा जसरी सरकार बुझाइयो एमाले पनि बुझाइसकिएको हुन्थ्यो। साथै उहाँले पार्टीमा भएका विकृति विसङ्गतिलाई पराजित गर्दै एउटै नीति र सुरमा चल्ने पार्टी बनाउन आफूहरू सफल भएको बताउनुभयो। तपाईँहरूले देख्नु भएन नवौं महाधिवेशनमा निर्वाचित भएको अध्यक्ष जसले पार्टीलाई प्रमुख र मजबुत हैसियतमा पुर्याएको छ, जसले देशभरिका पार्टी मिलाएर झन्डै 2/3 शक्ति बनाएको छ, उसैलाई साधारण सदस्यबाट समेत निकालेको देख्नु भएन, ओलीले प्रतिप्रश्न गर्नुभयो। त्यसकारण पार्टीमा विकृति विसङ्गति थिए, तिनलाई पराजित गरेका छौँ। पार्टी तोड्ने प्रवृत्ति पराजित गरेका छौँ। पार्टीलाई विस्थापित गर्ने विपक्षमा बोल्ने आदत बनेको थियो केही नेताहरूको, ती कुराहरूलाई विस्थापित गरेका छौँ, पराजित गरेका छौँ। उहाँले दुनियाँमा एमाले जस्तो सङ्गठित पार्टी कमै भएको समेत जिकिर गर्नुभयो। आज एउटै नीति, विचार, उद्देश्य, लय, एउटै सुर एउटैमा चलेको छ। यो पार्टीको यो एकता दुनियाँका थोरै पार्टीमा होला। यति नीतिमा बाँधिएको एकता देशभर भएको पंक्ति सायद दुनियाँमा कमै पार्टीमा होला। त्यो पार्टी नेकपा एमाले रहेको छ, ओलीको जिकिर थियो। त्यस्तै अध्यक्ष ओलीले आगामी निर्वाचनमा काठमाडौँमा आफ्नो पार्टीलाई कसैले हराउन नसक्ने दावी समेत गर्नुभयो। सम्बोधनका क्रममा उहाँले अघिल्लो निर्वाचनमा स्थानीय तहसहित संसदीय निर्वाचनमा पनि एमाले हार बेहोरेको भन्दै आगामी निर्वाचनमा त्यस्तो नहुने ठोकुवा गर्नुभयो। काठमाडौँमा स्थानीय निकायको निर्वाचन हामीले अपेक्षित परिणाम प्राप्त गर्न सकेनौँ, मेयर लगायत कतिपय ठाउँमा हार्यौँ। संसदीय निर्वाचन हामीले हार्यौँ। ओलीले भन्नुभयो, विभिन्न ठाउँको मेयर र प्रदेशसभा हारेका हौँला, यो एउटा निर्वाचनको कुरा हो, मोर्चाको हारले युद्ध हार हुँदैन। उहाँले एउटा अवधिमा त्यो हार भए पनि अरूको भन्दा आफूहरूकै उचाइ अग्लो रहेको जिकिर गर्नुभयो। उहाँले विरोधीलाई कान खोलेरै सुन्न आग्रह गर्दै आगामी निर्वाचनमा एमाले सबै शक्तिहरूलाई काठमाडौँमा पछारेरै छाड्ने दावी गर्नुभयो। हामी आगामी निर्वाचनमा विरोधीलाई पनि भन्न चाहन्छु, कान खोलेर सुने हुन्छ, आगामी निर्वाचनमा काठमाडौँ जिल्ला एमालेको किल्ला, आफ्नो आफ्नो तयारी गरे हुन्छ, मोर्चा कसे हुन्छ, कम्मर कसे हुन्छ, नेकपा एमाले पराजित गर्छ, पछार्छ पछार्छ, यो कुरा खुल्ला छ, किनभने यो जरुरी छ, देश विकास, सभ्यता र संस्कृतिका लागि यो जरुरी छ, ओलीले भन्नुभयो।
अर्थमन्त्री वर्षमान पुनले सुशासन कायम गर्न राज्यका सबै निकायमा शुद्धिकरण अभियान सुरु गर्ने बताउनु भएको छ। काठमाडौँमा रिटर्नी सेन्टर नेपालको प्रथम स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पुनले सरकारले भ्रष्टाचारको सफाई गर्न खोजेको बताउनुभयो। हामीले सफाई गर्न खोजेको हो, हामीले शासन गर्दै गर्दा नजिकको वा टाढाको भन्ने हुँदैन। हामीले शुद्धिकरण अभियानको रूपमा सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने रूपमा नै जानुपर्ने हुन्छ। यसरी सरकार उभिएको छ। राज्यका सबै निकायमा शुद्धिकरण अथवा सुशासनका लागि सरकारले काम गरिरहेको छ। भ्रष्टाचारको सम्बन्धमा फाइल उठाउने कर्मचारी र स्वीकृत गर्ने कर्मचारीलाई कारबाही नगरी बीचका कुनै कर्मचारीलाई कारबाही गर्ने प्रवृत्ति देखिएको भन्दै उहाँले अगाडि भन्नुभयो। सचिव छ, तल उपसचिव छ, तल फाइल पठाउनेलाई पनि कारबाही हुँदैन, सचिवलाई पनि हुँदैन। बीचको उपसचिव सहसचिवलाई गरिराखेको हुन्छौँ, फाइल उठाउने अधिकृतलाई पनि हुँदैन, त्योभन्दा माथि स्वीकृत गर्नेलाई पनि हुँदैन। यस्तो हुँदैन हाम्रोमा। हामीले शासन गर्दै गर्दा नजिकको वा टाढाको भन्ने हुनु हुँदैन। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो पार्टी विभाजन नभएको दावी गर्नुभएको छ। शनिबार जनकपुरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष यादवले राज्यको स्रोत साधन र शक्ति प्रयोग गरेर केही सांसदहरूलाई चोइटाइए पनि पार्टी यथावत रहेको जिकिर गर्नुभयो। पार्टी होइन, केही व्यक्ति चोइटाइएर लागेका हुन्। राज्यले आफ्नो स्रोत साधन र शक्ति प्रयोग गरेर हाम्रा केही पार्टीका नेताहरूलाई मोहरा मात्र बनाइएको हो, त्यसलाई विभाजन भन्न मिल्दैन, यादवको भनाइ थियो। उहाँले कुनै राजनीतिक तथा सैद्धान्तिक मतभेद नभएको भन्दै मन्त्री बन्न र धन कमाउन नेताहरू चोइटिएको आरोप लगाउनुभयो। कोही मन्त्री बनेर राम्रो मन्त्रालय पाउन, कोही धनबहादुर भित्राउन, त्यहाँभन्दा बढी केही लक्ष्य छैन, उहाँको भनाइ थियो। अध्यक्ष यादवले आगामी दिनमा सङ्घीयता तथा समावेशिता पक्षधरहरूसँग सहकार्य र गठबन्धन हुन सक्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले तत्काल एमालेसँग एकताको सम्भावना नरहेको बताउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा एकीकृत समाजवादी कोशी कमिटीद्वारा आयोजित प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले एकताका लागि एमाले पनि चाहना देखाउन आवश्यक रहेको बताउनुभयो। हिजोको कुरा पनि बिर्सौँ ठिक छ, तर अहिले एमालेसँग एकताको कुनै सम्भावना देखिएन। अध्यक्ष नेपालले भन्नुभयो, विगतको समीक्षा नगर्दा पनि त्यो देखिएको छैन, किनभने चाहना त हुनुपर्छ नि। यद्यपि उहाँले हालको समाजवादी मोर्चालाई पुनर्गठन गरेर अगाडि बढ्ने बताउनुभयो। अहिले मोर्चा बनाएर अगाडि जाउँ भन्ने प्रस्ताव लिएर विभिन्न दलसँग कुराकानी भइरहेको छ। उहाँले भन्नुभयो, समाजवादी मोर्चाका संयोजक विप्लव सकारात्मक हुनुहुन्छ। प्रचण्ड, अशोक राई, महेन्द्र राय यादव समूह पनि सकारात्मक देखिनु भएको छ। हामी छिट्टै समाजवादी मोर्चाको पुनर्गठन गरेर कति कति घटक हुन्छन् सहकार्य गरेर जानेछौँ। वर्तमान सरकारमा एकीकृत समाजवादीलाई उचित हिस्सा दिने कुरामा प्रधानमन्त्री प्रचण्डको भूमिका सकारात्मक रहेको अध्यक्ष नेपालको भनाइ थियो। काठमाडौँ उपत्यका र आसपासका क्षेत्रमा बसोबास गर्दै आएका किराँत राई समुदायले शनिबार टोडी खेलमा साकेला उभौली मनाएका छन्। प्रकृतिको पूजा गर्ने किराँत समुदायले भूमि पूजा गरी साकेला नाच्दै टोडी खेलमा उभौली मनाएका छन्। वैशाख पूर्णिमामा पर्ने उभौली पर्व किराँत राई समुदायको एउटा महत्त्वपूर्ण पर्व हो। मानव सेवा आश्रम बागलुङको भवन निर्माणका लागि एकै दिन 64,54,595 रुपियाँ सङ्कलन भएको छ। निर्माणाधीन भवन सहयोगार्थ मिट एन्ड ग्रिट कार्यक्रमबाट एकै दिन उक्त रकम सङ्कलन भएको हो। कार्यक्रममा बागलुङको काटेकोला गाउँपालिकाले 15 लाख, पर्वतको कुस्मा नगरपालिकाले 5,11,000, फलेवास नगरपालिकाले 5,11,000 र म्याग्दीको मालिका गाउँपालिकाले 5,11,000 रुपियाँ सहयोग गरेका छन्। त्यस्तै स्थानीय र बागलुङ बजारका व्यवसायीले सहयोग गरेको मानव सेवा आश्रमका सहकोषाध्यक्ष सुमिरा लामाले जानकारी दिनुभयो। विक्रमसम्म 2073 देखि बागलुङको शाखा स्थापना गरेर सेवा दिँदै आएको आश्रमले विक्रमसम्म 2078मा बागलुङ नगरपालिका 4 निरय घाटमा जग्गा प्राप्त गरेपछि सुविधा सम्पन्न भवन निर्माण गर्न थालेको हो। स्थापनादेखि अहिलेसम्म बागलुङ 3 किनारा टोलबाट आश्रम सञ्चालित छ। आश्रमको आफ्नै सुविधा सम्पन्न भवन निर्माणका लागि विक्रमसम्म 2078 वैशाख 24 गते शिलान्यास गरिएको लामाले बताउनुभयो। आश्रममा हाल महिला 22, पुरुष 24 र बालबालिका 7 गरी 53 जना आश्रित रहेका छन्। भवन निर्माण सुरु भएको 3 वर्षमा 40% काम सम्पन्न भएको मानव सेवा आश्रमका अभिभावक एवं भवन निर्माण समितिका संयोजक शिव खड्काले जानकारी दिनुभयो। एउटा मुद्दाको किनारा लगाउन 47 वर्ष लाग्छ भन्दा तपाईँलाई पत्यार नलाग्न सक्छ। करिब 47 वर्षदेखि चलिरहेको एक मुद्दा सर्वोच्च अदालतले टुङ्गाएको सत्यता पत्याउनै पर्ने हुन्छ। काठमाडौँको बबरमहल स्थित नेपाल आयल निगमको स्वामित्वमा रहेको जग्गा सम्बन्धी विचाराधीन मुद्दा बिहिबार मात्र टुङ्गोमा पुग्यो। 34 सालमा रिट क्षेत्र अधिकार मार्फत अदालत पुगेको यो मुद्दामा 5 न्यायाधीशको बृहत पूर्ण इजलासले फैसला सुनाएको हो। न्यायाधीशहरू प्रकाशमान सिंह, तिलप्रसाद श्रेष्ठ, विनोद शर्मा, सारङ्गा सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासमा मुद्दाको पेशी तोकिएको थियो। पछिल्लो पटक 2080 असोज 25मा सर्वोच्चमा दर्ता भएको मुद्दामा निस्सा दिने कि नदिने भन्ने छलफल इजलासमा भएको थियो। पूर्ण इजलासले फैसला गरेर टुङ्गोमा पुर्याएकाले यो मुद्दा पुनः वृहत पूर्ण पाठबाट सुनवाईका लागि निस्सा दिन आवश्यक नहुने फैसला सुनाएपछि यो विवाद अब सदाका लागि टुङ्गिएको छ। यसले यसैको फैसला कार्यान्वयन हुने सुनिश्चित भएको छ। काठमाडौँको बबरमहलमा निगमको स्वामित्वमा रहेको जग्गा दावी गर्दै निगम पछिल्लो पटक सर्वोच्च पुगेको थियो। व्यक्तिको हुनुपर्ने दावीसहित परेको मुद्दा यसअघि केही वर्ष सर्वोच्चमा पेशी चढ्ने अनि सुनवाई नहुने चक्रमा रुमल्ली रह्यो। नेपाल औषधि लिमिटेडसँग जोडिएको बिजुली बजारको 3 रोपनी 4 आना 3 पैसा एक दाम जग्गा फिर्ता हुनुपर्ने दावी गर्दै रणबहादुर शाह वर्षौंदेखि सर्वोच्च धाइरहेका थिए। सरकारले मुआवजा नदिई जग्गा कब्जा गरेको दावी गर्दै सर्वोच्चमा पटक पटक रिट निवेदन दायर भएको मुद्दामा अन्तिम पटक 2079 भदौ 10 गते सर्वोच्च अदालतका 3 न्यायाधीश सम्मिलित पूर्ण इजलासले फैसला सुनाएको थियो। अब निवेदकको समेत कुरा सुनि क्षतिपूर्ति सम्बन्धमा कानुन बमोजिमको बाँकी प्रक्रिया पूरा गरी निवेदकलाई उचित क्षतिपूर्ति उपलब्ध गराउनु र तत्पश्चात मात्र विवादित जग्गा सार्वजनिक हितमा प्रयोग गर्ने सन्दर्भमा जो जे गर्ने हो गर्नु गराउनु भनी विपक्षीका नाममा परमादेशको आदेश जारी हुने ठहर छ। त्यसैगरी जग्गा फिर्ता दिन परमादेशको आदेश जारी गर्ने माननीय न्यायाधीश रामकुमार प्रसाद शाहको आदेशसँग पनि फिर्ता गर्ने हदसम्म सहमत हुन नसकिए तापनि परमादेशको आदेश जारी गरेको हदसम्म यो इजलास सहमत। सर्वोच्चको उक्त फैसलाले सरकारले निवेदकलाई चित्त बुझाउने गरी जग्गाको मुआवजा दिनुपर्ने भएको थियो। तर आयल निगमले उक्त रकम आफूले दिन नसक्ने भन्दै पुनरावेदन गरेको थियो। सर्वोच्चको वृहत पूर्ण इजलासले नै टुङ्गो लगाएकाले अब सरकारले उचित क्षतिपूर्ति दिएर उक्त जग्गा उपभोग गर्न पाउनेछ। अझै केही दिन तराईका भूभागमा अत्याधिक गर्मीको सम्भावना छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराईका भूभागका कतिपय स्थानमा केही दिन यता अधिकतम तापक्रम 40 डिग्री सेल्सियस त्योभन्दा बढी मापन गरिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार ती भूभागमा अबको 3 दिनसम्म तातो हावा तथा तातो लहरको सम्भावना छ। यसको असरबाट जोगिन आवश्यक सतर्कता अपनाउन महाशाखाले सुझाव दिएको छ। महाशाखाले यो वर्ष तातो दिन तथा तातो लहर सम्बन्धी शनिबार 8औं पटक बुलेटिन जारी गरेको हो। नेपाल विद्यार्थी सङ्घले वर्षायाममा हुने विपदको प्रतिकार्यमा स्वयंसेवक परिचालन गर्ने भएको छ। नेवी सङ्घ केन्द्रीय समितिले 77वटा जिल्लाका जिल्ला कार्य समितिलाई एक परिपत्र जारी गर्दै स्वयंसेवक परिचालन गर्न निर्देशन दिएको छ। विज्ञको पूर्वानुमान अनुसार यो वर्ष अत्याधिक वर्षा हुने भन्दै त्यसबाट उत्पन्न हुने सम्भावित विपदको प्रतिकार्यमा देशव्यापी स्वयंसेवक परिचालन गर्ने योजना अगाडि सारेको नेवी सङ्घका अध्यक्ष दुजाङ शेर्पाले बताउनुभयो। 77वटा जिल्लामा सबै स्थानीय तह र क्याम्पस समितिको प्रतिनिधित्व रहने गरी एउटा जिल्लामा कम्तीमा 30 सदस्यीय स्वयंसेवक समिति गठन गर्ने नेवी सङ्घ केन्द्रीय समितिको नीति अनुसन्धान तथा प्रशिक्षण विभागका संयोजक नारायण पाण्डेले बताउनुभयो। जिल्ला समितिहरूलाई स्वयंसेवक समितिमा बस्न चाहने इच्छुकहरूको नामावली मागेका छौँ। जिल्लाबाट नामावली आएपछि एकमुष्ट घोषणा हुन्छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले सत्तामा बसेकाहरूले अदालत र संवैधानिक निकायलाई तर्साएर कङ्ग्रेसका नेताहरूलाई एकपछि अर्को गर्दै अप्ठ्यारोमा पार्ने प्रपञ्च भइरहेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै कङ्ग्रेसका केही व्यक्तिले गल्ती गरेको भए त्यसको भारी कङ्ग्रेसले नबोक्ने उहाँले प्रश्न पार्नुभयो। उहाँले भन्नुभयो, अदालत र संवैधानिक निकायलाई प्रभावित गर्ने र तर्साउने, फकाउने, लोभ्याउने परिपाटी पछिल्लो समय हुँदै आएको छ। कङ्ग्रेसका साथीहरूलाई एकपछि अर्को गर्दै कुनै न कुनै ढङ्गबाट घेराबन्दी गर्ने प्रपञ्च देखिरहेका छौँ। पार्टीले एक ठाउँमा आएर सत्यको पक्षमा उभिनुपर्छ। त्यस्तै महामन्त्री गगन थापाले संविधान जोगाउने हो र टिकाउने हो भने प्रदेशलाई जस्ताको त्यस्तै बोक्न नहुने बताउनु भएको छ। काठमाडौँमा शनिबार आयोजित कार्यक्रममा महामन्त्री थापाले संविधानका केही कुराहरू संशोधन गर्नुपर्ने भन्दै यस्तो बताउनु भएको हो। प्रदेशका साथै निर्वाचन प्रणाली बारेमा पनि केही संशोधन गर्न आवश्यक रहेको उहाँको भनाइ थियो। हाम्रो केही जिम्मेवारी छ, संविधान जोगाउने हो र टिकाउनका निम्ति यो संविधानमा केही कुरा नबदलिकन हुँदैन, केही कुरा नबदलिकन हुँदैन। उहाँले भन्नुभयो, चाहे हाम्रो प्रदेशको रचनाको कुरा होस्, यसलाई जस्ताको त्यस्तै बोकेर हुँदैन। यसलाई टिकाउन केही कुरामा बदलाव ल्याउनुपर्छ। निर्वाचन प्रणालीका बारेमा पनि केही कुरा परिमार्जन गर्नुपर्छ। साथै उहाँले 2084 सालसम्म नेपाली कङ्ग्रेस सङ्घीय संसदभित्र प्रतिपक्षको भूमिकामा रहने बताउनुभयो। उहाँले कङ्ग्रेस सरकार बनाउने र गिराउने खेलमा नलाग्ने बताउनुभयो। यसैको चुनावको प्रतिबद्धता अनुसार सरकारमै रहनुपर्ने भए पनि सरकारमा रहेका केही राजनैतिक दलहरूले प्रतिबद्धता बिर्सिँदा कङ्ग्रेस प्रतिपक्षमा पुगेको उहाँको भनाइ थियो। त्यस्तै अर्को प्रसङ्गमा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठमाथि एमाले अध्यक्ष केपी शर्मा ओलीले अभद्र टिप्पणी गरेको आरोप लगाउनुभयो। केही दिन अगाडि शिक्षा मन्त्री सुमना श्रेष्ठलाई लक्षित गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्ति विरुद्ध नेपाली कङ्ग्रेस पनि बोलेको छ।
कंग्रेसका महामन्त्री गगन थापाले त्यसविरुद्ध खरो अभिव्यक्ति दिनुभएको छ। केही दिन अगाडि नेपालको एकजना पूर्व प्रधानमन्त्रीले एकजना बालवाला मन्त्रीका बारेमा तुच्छ टिप्पणी गर्नुभयो। महामन्त्री थापाले भन्नुभयो, महिला भएका कारणले हेपेर गरिएको त्यो हेपाई उहाँले दिएको अभिव्यक्ति स्त्री देशी पनि थियो, त्यो विभेदपूर्ण थियो, गलत पनि थियो, त्यो घृणाले भरिएको थियो। उहाँले नेपाली कंग्रेसको एउटा व्यक्तिले त्यो घटनाबारे धारणा बनाएर बोल्न नअल्मलिनु पर्ने बताउनुभयो। एउटा पूर्व प्रधानमन्त्रीले पार्टीको नेताले अर्को पार्टीको नेता जो अहिले बालवाला मन्त्री हुनुहुन्छ उसको बारेमा मात्र होइन, कुनै पनि नागरिकका बारेमा, महिलाका बारेमा गरेको टिप्पणी गलत छ। कंग्रेसको आँखाले म गलत देख्छु भन्न सक्नुपर्छ। आफू कुनै पनि खालको विभेद र घृणाको राजनीतिमा विश्वास गर्दैनौँ भनेपछि त्यस विरुद्ध बोल्नुपर्ने बताउनुभयो। केही दिन अगाडि एमाले अध्यक्ष ओलीले साधारण कुराकानी गरिरहँदा शिक्षा मन्त्री श्रेष्ठलाई लक्षित गरेर बोलेको एउटा भिडियो बाहिरिएको थियो, जसमा नेपाल घुम्न आएको बेला फ्याट्ट सांसद र मन्त्री बन्न पुगेको आवाज सुनिन्छ। त्यस विरुद्ध शिक्षा मन्त्री श्रेष्ठ आबद्ध रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले आलोचना गरिरहेका छन्, जसमा महामन्त्री थापा बोलीसँगै कंग्रेस पनि मिसिएको छ। पोखराको मित्रमिलन सहकारी ठगीमा महिनौदेखि फरार रहेका पूर्व अध्यक्ष भरत भट्टराई सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पूर्व अध्यक्ष भट्टराईसँगै सहकारी ठगीमा फरार रहेका अर्का पात्र सुभाष अधिकारी पनि कोत्रेबाट पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी मोहन कुमार थापाले सहकारीका पूर्व अध्यक्ष भट्टराई र अधिकारी पक्राउ परेको जानकारी दिनुभयो। एसपी थापाले भन्नुभयो, कोत्रेमा लुकीछिपी बसेको भन्ने गोप्य सूचनाको आधारमा प्रहरीले दुईजनालाई पक्राउ गर्न सफल भएको हो। आज उनीहरूलाई जिल्ला अदालत कास्कीमा उपस्थित गराउँदैछौँ। केही सहकारी पीडित बचतकर्ता र गगनकौडामा कार्यरत सही समुद्र नेपालको सहयोगमा महिनौदेखि फरार भट्टराई र अधिकारी पक्राउ परेका थिए। भट्टराईले सहकारीको 3,60,78,000 रुपियाँको सम्पत्ति तथा बचतकर्ताको रकम हिनामिना गरेको वित्तीय छानबिन प्रतिवेदन र प्रहरी अनुसन्धानबाट खुलेको थियो। यता सुभाषले पोखरा वडा नम्बर 21 का वडा अध्यक्ष दीपक प्रसाद सुवेदीसँग मिलेर चर्को मिटर ब्याजमा रकम सहकारीलाई खोजिदिए बापत 40 लाख रुपियाँ कमिसन स्वरूप लिएको वित्तीय छानबिन प्रतिवेदन र प्रहरी अनुसन्धानबाट देखिएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुलुक वैदेशिक ऋणको भरमा चलिरहेको स्वीकार गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित सामाजिक अभियन्ताहरूको राष्ट्रिय भेलामा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री शर्माले राष्ट्र र जनताको हितमा हुने गरी मात्रै वैदेशिक सहायता भित्राउन सामाजिक सङ्घ संस्थालाई पनि सचेत गराउनुभयो। उहाँले सरकारले मुलुकको समृद्धिका लागि कृषि, ऊर्जा तथा सूचना प्रविधिको क्षेत्रलाई प्राथमिकता दिएको बताउनुभयो। मन्त्री शर्माले उत्पादन वृद्धिमा जोड दिएर सरकारले बजेट ल्याएको दावी गर्नुभयो। उहाँले उत्पादन वृद्धि हुने गरी सहायता रकम परिचालन गर्न पनि सामाजिक सङ्घ संस्थालाई निर्देशन दिनुभयो। पाल्पा घुम्न आएका भारतीय पर्यटकको डुबेर मृत्यु भएको छ। मृत्यु हुनेमा भारतको कानपुरका 35 वर्षीय फहिम अहमद रहेको प्रहरीले जनाएको छ। शनिबार दिउँसो 12 बजीतिर दुईजना साथीसँगै पाल्पाको तिनाउ गाउँपालिका 3 झुम्मा स्थित तिनाउ खोलामा नुहाउने क्रममा अहमद खोलामा डुबेका थिए। उनलाई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा लगिएको थियो। जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी सुगन्ध श्रेष्ठका अनुसार घटनाबारे अनुसन्धान भइरहेको छ। तिनाउ खोलामा नुहाउने क्रममा यो वर्ष वैशाखदेखि हालसम्म 5 जनाको मृत्यु भइसकेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले घरेलु कामदारहरू असुरक्षित भइरहेको बताउनु भएको छ। असुरक्षित एवं शोषित भइरहेका घरेलु कामदारका लागि सरकारले तुरन्त घरेलु कामदार सम्बन्धी कानुन निर्माण गर्नुपर्ने बताउनुभयो। आजपा निकटको आम ट्रेड युनियन फेडरेसन नेपालको काठमाडौँमा बसेको केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष शाहले घरेलु कामदारको हकहित एवं अधिकार सहितको कानुन निर्माण हुनुपर्ने बताउनुभयो। विभिन्न 10वटा किसान र यससँग सम्बन्धित सङ्घ संस्थाले दुग्ध उत्पादक किसान र यस क्षेत्रसँग सम्बन्धित समस्याको दिगो समाधानका लागि कृषि तथा पशुपन्छी मन्त्री ज्वाला कुमारी शाहको ध्यान आकर्षण गराएका छन्। शनिबार राष्ट्रिय किसान सञ्जाल अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको नेतृत्वमा मन्त्री शाहलाई ज्ञापन पत्र बुझाउँदै किसान सङ्गठनले किसानको दुधको बक्यौता 4 अर्ब रकम तुरुन्त भुक्तानी गर्ने वातावरण बनाउन माग गरेका छन्। दुध खरिद गरेको एक हप्ताभित्र किसानले भुक्तानी पाउने व्यवस्थाको सुनिश्चित गर्न, नेपाली किसानद्वारा उत्पादित सम्पूर्ण दुध खरिद गरी मिल्क होलिडे सधैँका लागि अन्त गर्न, भारतबाट दुध आयात हुने अवस्थाको अन्त्य गर्न माग गरेका छन्। कृषि क्षेत्रमा 86% परिवार संलग्न रहेको देशको अर्थतन्त्रमा दुध क्षेत्रको योगदान करिब 6% र पशुजन्य ग्रास्त उत्पादनमा करिब 66% रहेको विज्ञप्तिमा जनाइएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भूमिस्थ प्रबन्ध अर्थात् ग्राउन्ड ह्यान्डलिङ सेवा सञ्चालन निजी वायु सेवा कम्पनीलाई दिन सकिने बताउनु भएको छ।
अठोट नेपाल र नेपाल उद्योग वाणिज्य महासंघ बागमती प्रदेशको पर्यटन विकास समितिको संयुक्त आयोजनामा शनिबार काठमाडौँमा आयोजित दोस्रो राष्ट्रिय पर्यटन सम्मेलन तथा फोटो प्रतियोगिता 2024 को उद्घाटन गर्दै मन्त्री तामाङले यस्तो बताउनु भएको हो। हाल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ नेपाल वायुसेवा निगमले गरिरहेको छ, तर अन्तर्राष्ट्रिय उडानको मान्यता पाएका निजी विमान कम्पनीले यस विमानस्थललाई आधार बनाएर नियमित उडान सुरु गरेमा त्यो जिम्मेवारी दिन सकिन्छ। यसका लागि नागरिक उड्डयन प्राधिकरणले विमानस्थल सेवा शुल्क नियमावली 2078 को नियम 5.2 बमोजिम प्रक्रिया सुरु गर्न प्राधिकरण व्यवस्थापनलाई स्वीकृति प्रदान गरिएको मन्त्री तामाङले जानकारी दिनुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना बागलुङ इकाइ पर्वतले जिल्लाका 5 स्थानमा जेठोबुढोको धानको बिउ उत्पादन सुरु गरेको छ। इकाइले धान उत्पादनको पकेट क्षेत्रका रूपमा रहेको कुस्मा नगरपालिका 1 पाङ, वडा नम्बर 2 खुरकोट, वडा नम्बर 11 पकुवा, फलेवास नगरपालिका 6 देवी स्थान र बियादी गाउँपालिका 2 बर्रा चौरमा जेठोबुढो जातको उन्नत बिउ उत्पादन गर्न सुरु गरेको हो। पछिल्लो समय नेपाली भान्सामा जेठोबुढो चामलको माग अत्याधिक बढ्दै गएको छ। स्वदेशमा मात्र नभई विदेशमा रहेका नेपाली रेस्टुरेन्टमा पनि जेठोबुढो चामलको माग बढी हुन थालेकाले बिउ उत्पादन गर्न थालिएको परियोजना बागलुङका प्रमुख नारायण पौडेलले बताउनुभयो। उहाँका अनुसार स्वादिलो, बासनादार र गुणस्तरको हिसाबले पनि उपयुक्त भएकाले पर्वतमा यसको विस्तारसँगै बिउ उत्पादन गर्न थालिएको हो। विगत 5 वर्षदेखि व्यावसायिक रूपमा धान खेती हुँदै आए पनि यस वर्ष बिउ उत्पादन गर्न थालिएको परियोजना प्रमुख पाण्डेले बताउनुभयो। कार्यालयले खेतमा धानको बिउ उमार्ने, रोप्ने, गोडमेल गर्ने, उत्पादित बिउ छनौट तथा भण्डारणसम्मका काममा प्राविधिक सहयोग गर्ने उहाँले जानकारी दिनुभयो। बिउ उत्पादनका लागि यस वर्ष परियोजनाले 580 किलो मूल बिउ वितरण गरेको छ। अहिले उमार्न थालिएको मूल बिउबाट जिल्लाको 700 हेक्टर क्षेत्रफलमा धान खेती गरिने परियोजना प्रमुख पौडेलले जानकारी दिनुभयो। यस वर्ष उत्पादित बिउबाट आगामी वर्ष जिल्लाका साथै अन्य जिल्लामा पनि बिक्री गर्ने उद्देश्यले उत्पादन थालिएको उहाँले बताउनुभयो। तनहुँको शुक्लागण्डकी नगरपालिका 10ले एक घर 10 कपीको बिरुवा रोप्ने अभियान सञ्चालन गर्न लागेको छ। आगामी आर्थिक वर्ष 2081 र 2082 को नीति तथा कार्यक्रम तर्जुमा गर्दै ओडाले व्यावसायिक कपी उत्पादनलाई अभियानकै रूपमा अगाडि बढाउन लागेको हो। 1155 घरधुरी रहेको यस वडामा यस आर्थिक वर्षमा मात्रै 10,000 कपीको बिरुवा वितरण गर्न लागि हो। युवासंघ उपप्रमुख कार्यक्रम अन्तर्गत व्यावसायिक खेती उत्पादन कार्यक्रमबाट यस वडालाई कपीको पकेट वडाको रूपमा विकास गर्न लागि वडा अध्यक्ष राजेन्द्र छेत्रीले जानकारी दिनुभयो। स्थानीय बजारदेखि अन्तर्राष्ट्रिय बजारसम्म नेपाली कपीको अत्याधिक माग भएको र बाँदर लगायत वन्यजन्तुबाट क्षति कम हुने नगदे बाली भएको हुँदा स्थानीय किसान व्यावसायिक रूपमा कफी खेती गर्न इच्छुक देखिएको उहाँको भनाइ थियो। उहाँका अनुसार कफीको बिरुवा 50% अनुदानमा किसानलाई उपलब्ध गराइनेछ। किसानलाई प्रविधि विस्तार र बजारीकरणको जिम्मा क्रिस्मी बहुद्देश्य सहकारी संस्थासँग समन्वयन गर्ने उहाँले बताउनुभयो। शुक्लागण्डकी नगरपालिकाको युवा सङ्घ उपप्रमुख कार्यक्रम र सहकारी संस्थाको सहकार्यमा यसअघि व्यावसायिक अदुवा खेती अभियान सञ्चालन गरिएको थियो। बढ्दो बसाइसराईले गाउँ खाली हुँदै गएको, उर्वर खेतीयोग्य जमिन बाँझो हुँदै गएको अवस्थामा कफी खेतीबाट बाँझो जमिनको सदुपयोग हुनुका साथै किसानको आय आर्जनमा टेवा पुग्ने विश्वास गरिएको छ। आठौं प्रधानमन्त्री कप एनबिए लिगको पुरुषतर्फको उपाधि हेल्प नेपालले जितेको छ। फाइनल खेलमा गण्डकी प्रदेशलाई 3-1ले पराजित गर्दै डिफेन्डिङ च्याम्पियन टिपटप हेल्प नेपालले उपाधि रक्षा गरेको हो। हेल्प नेपालले 25-22, 25-20, 20-25 र 25-20 गरी चौथो सेटमा खेल जितेको हो। जितसँगै हेल्प नेपालले सातौं प्रधानमन्त्री कपको उपाधि रक्षा गरेको छ। गण्डकी प्रदेश पनि उपविजेतामै सीमित भएको छ। लिग चरणमा अपराजित हुँदै आएको गण्डकीले फाइनलमा भने हार बेहोरेको हो। महिलातर्फ भने नेपाल पुलिस क्लबले उपाधि जितेको छ। पुलिसले लिगमा अपराजित हुँदै फाइनल आएको एभरेस्ट भलिबल क्लब बुटोललाई 3-2ले पराजित गरेको हो। पुरुषतर्फ 8 टिम र महिलातर्फ 6 टिमले प्रतिस्पर्धा गरेका थिए। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तर्राष्ट्रिय प्रसङ्गमा अयोध्यामा भारतीय जनता पार्टी कसरी पराजित भयो यो सम्बन्धी प्रसङ्ग। गेरुवामय र राममय भएको अयोध्यामा फराकिला सडकहरूले तपाईँलाई स्वागत गर्छन्। गेरुवा रङले रङ्गिएका घरका भित्ताहरूमा रामायणका दृश्य एवं कयौँ ठाउँमा भइरहेका विकासका दृश्य देख्न सकिन्छ। अयोध्या प्रवेश गर्न साथ मनमा प्रश्न आउँछ, राम मन्दिर आफूहरूले बनाएको बताउने भारतीय जनता पार्टी भाजपा कसरी चुनावमा पराजित भयो? तर स्थानीय बासिन्दासँग कुरा गरेपछि यो प्रश्नको जवाब भेटिन्छ। नजिकका जिल्लाबाट आउने भक्तजनले आर्थिक अभावका कारण बस्नका लागि होटलको कोठा लिन सक्दैनन्। भगवान रामको दर्शन उनीहरूले गरिसकेका छन्। चोकदेखि फैजाबादतर्फ जाने नवनिर्मित सडक पनि सजी सजाउ छ। छेउमा रहेको एउटा चिया पसलमा बसेका ऋतिक सिंह अयोध्यामा भाजपाको हारबाट निराश छन्।
अयोध्यामा भाजपाको हारको खबर सुनेर मर्नै मन लाग्यो, तर के गर्नु, एक्लो छोरो छ, ऋतिकले भने। ऋतिकको छेउमा बसेका सत्यम त्रिपाठीले उनको कुरा पुरा हुन नपाउँदै बीचमै बोले, कुन कुराको दुःख, मलाई त एकदमै खुसी लाग्यो। अयोध्यावासीलाई वास्ता नगर्नुको परिणाम हो। मानिसहरूको उठीबास भयो, पसलहरू तोडियो, तर न मुआब्जा दियो न त उनीहरूलाई पुनर्स्थापित नै गरियो। सत्यमले अगाडि भने, भाजपाका नेताहरूलाई घमण्ड भइसकेको थियो कि उनीहरूले जे गर्दा पनि जनता चुप लागेर बस्नेछन्। समाजवादी पार्टीका अवधेश प्रसादसँग भाजपाका लल्लु सिंह पराजित भए। लल्लुले सन् 2014 देखि लगातार जित्दै आएका थिए। त्यहाँ लोकसभाका पाँचवटै सिटमा भाजपाको पराजयको कारण स्थानीय बासिन्दासँग कुरा गर्दा थाहा हुन्छ। अधिकांश मानिसका अनुसार चुनाव अघि नै लल्लु सिंहले आफूलाई विजेता मानिसकेका थिए। धेरै आत्मविश्वास भएर उनी भोट माग्न बाहिर निस्केनन्। भाजपाले 400 भन्दा बढी सिट ल्याएमा संविधानमा परिवर्तन गर्न सक्ने उसका नेताहरूको बयानबाजीबाट पिछडिएका र दलित समुदायहरू सशङ्कित भए। उनीहरूलाई लाग्यो संविधान खतरामा छ। यसका साथै स्थानीय स्तरमा एउटा ठूलो तब्काले आफूहरूका मुद्दालाई भाजपाले व्यवस्था गरेको महसुस गर्यो। तर भाजपाको पराजयलाई कतिपयले आश्चर्यको रूपमा लिएका छन्। त्यसमध्ये एक सन्दीप यादव पनि हुन्। लता मङ्गेशकर चोकमा श्रद्धालुहरूको तस्बिर खिच्ने सन्दीप भन्छन्, पुरै माहौल गेरुवामय थियो, भाजपाकै चर्चा थियो, तर कसरी चुनाव हार्यो मैले केही बुझ्न सकेको छैन। अहिले अयोध्यामा व्यापक विकास भएको र त्यसैका कारण आफूले राम्रो आम्दानी गर्न सकिरहेको उनले दावी गरे। हुन त सरकारको काम देखिन्छ, तर यहाँका विस्थापितहरू भाजपासँग रुष्ट छन्। एकजना हिन्दू महन्तको भनाइ छ, सञ्चार माध्यमले स्थानीय जनताका मुद्दालाई उठाएका भए सायद यसबारे चर्चा हुन्थ्यो र गम्भीरताका साथ लिइन्थ्यो होला। तर टेलिभिजनमा मात्र यो देखाइयो कि भाजपाले भगवान रामलाई ल्यायो, यहाँका जनताको मुद्दाबारे चर्चा नै हुन सकेन। यसो त भाजपाको मनमानीको जवाब जनताले चुनाव मार्फत दिएका छन्। मन्दिर निर्माणबाट सबै मानिसहरू खुसी भएको स्मरण गर्दै भाजपाका एक समर्थक एमके मिश्र पछि उक्त दलले मनोमानी गर्न थालेको बताउँछन्। विस्तारको काम सुरु हुँदा पनि आम जनता खुसी भएका थिए, तर बिस्तारै सरकारले मनपरी गर्न थाल्यो, कसैको कुरा सुनिएन, मान्छेका पसल हटाइए, मुआब्जा दिएन, उनले भने। भाजपाको पराजयलाई हिन्दुत्वको राजनीतिको पराजयको रूपमा पनि व्याख्या गरिँदैछ। तर हनुमानगढी मन्दिरसँग आबद्ध हिन्दुत्ववादी सत्य वरुण महाराजको भनाइ छ, यो हिन्दुत्वको राजनीतिको पराजय होइन, चुनावमा स्थानीय मुद्दा पनि हुन्छ। हाम्रा सांसदका केही बयानबाजीका कारण दलित र पिछडा वर्गका मानिस अलगिए, अयोध्यावासी भिआइपी संस्कृति र बेलगाम अधिकारीहरूबाट पीडित भए, त्यसैको आक्रोश व्यक्त भएको हो। अर्का एक समर्थकको भनाइ छ, हाम्रा सांसदले न जनताको कुरा सुने न भोट माग्न निस्के, हिन्दुत्व र मोदीको नाममा कहिलेसम्म जित्न सकिन्छ, उनको प्रश्न थियो। विगत 2 दशकदेखि फैजाबादमा पत्रकारिता गरिरहेका वरिष्ठ पत्रकार अफजल खान पनि त्यसमा सहमत देखिन्छन्। बाहिरका मानिसहरूलाई राम मन्दिरकै कारण भाजपाले जित्ला भन्ने लागिरहेको थियो होला, तर चुनावमा स्थानीय मुद्दा हाबी भयो। अयोध्यासँग जोडिएको पासी बहुल एउटा गाउँका युवक चुनाव नतिजाबाट निकै खुसी देखिए। पासी अनुसूचित जातिमा पर्छ। नाम उल्लेख नगर्ने शर्तमा ती युवकले भने, यो हाम्रो सम्मान गर्ने चुनाव थियो। अखिलेश यादवले हाम्रो जातिका अवधेश प्रसादलाई टिकट दिए, उहाँको जितसँग हाम्रो सम्मान जोडिएको थियो। हामी खुसी छौँ कि संविधान फेर्ने कुरा गर्नेहरूलाई हामीले पाठ सिकायौँ। संविधानसँग खेलवाड गर्ने हिम्मत अब कसैले नगर्ला। बीबीसीको सहयोगमा यो सामग्री तपाईँमाझ प्रस्तुत गरेका छौँ। प्रधानमन्त्री नरेन्द्र मोदीका प्रमुख प्रतिद्वन्द्वी राहुल गान्धीलाई शनिबार संसदमा भारतको विपक्षीको नेतृत्व गर्न मनोनयन गरिएको छ। मोदीले आज आम चुनाव जितेपछि तेस्रो कार्यकालका लागि शपथ लिँदैछन्। गान्धीको पार्टीले सत्तारूढ भारतीय जनता पार्टी भाजपालाई बहुमतबाट वञ्चित गरेको थियो, जसले भाजपालाई शासन गर्न गठबन्धन सहयोगीमा भर पर्न बाध्य बनाएको थियो। गान्धीले विश्लेषकको अपेक्षा र एक्जिट पोललाई व्यवस्था गर्दै आफ्नो पार्टी कङ्ग्रेसलाई संसदीय सङ्ख्या लगभग दोब्बर बनाउन मद्दत गर्दाको प्रयासमा एक दशक अघि मोदी सत्तामा आएपछि सबैभन्दा राम्रो परिणाम हो। शनिबार कङ्ग्रेस नेतृत्वको बैठकमा गान्धीलाई भारतको आधिकारिक विपक्षी नेताको रूपमा चयन गर्न सर्वसम्मतिले मतदान भएको थियो। यो पद सन् 2014 देखि खाली थियो। सबै सहभागीले सर्वसम्मतिले प्रस्ताव पारित गरी राहुल गान्धीले संसदमा विपक्षीको नेताको पद लिनुपर्ने बताएका थिए। कार्यकारिणीको बैठकपछि पत्रकार सम्मेलनमा बताइएको थियो। शनिबारपछि कङ्ग्रेस नेतृत्वको विपक्षी गठबन्धनका 232 विधायकको बैठकमा नामाङ्कन पेश गरिएको छ। गान्धी दशकौंसम्म भारतीय राजनीतिमा प्रभुत्व जमाउने वंशको वंशज हुन् भने स्वतन्त्र नेता जवाहरलाल नेहरूबाट सुरु गरेर पूर्व प्रधानमन्त्रीका छोरा र नाति हुन्।
तपाईँ युरोप जाने सोच बनाइरहनु भएको त छैन? यदि छ भने यो कुरा पनि विचार गर्नुहोस्। युरोपियन आयोगले यही जुन महिनादेखि आफ्नो भिसा शुल्क बढाएको छ। आयोगले सदस्य राष्ट्रहरूमा मुद्रास्फीतिमा आएको मूल्यवृद्धिको आधारमा भिसा शुल्क बढाएको छ। जसअनुसार शुल्क 12% बढाएको छ। सेन्जेन भिसाको आधारभूत शुल्क वयस्कका लागि 80देखि 90 युरो अर्थात् करिब 11,500 र बच्चाका लागि 40देखि 45 युरो करिब 6,000 रुपियाँसम्म बढाइएको छ। आयोगले अन्य देशको भिसा लागतको तुलनामा सापेक्ष रूपमा कम भएको जनाएको छ। बेलायतमा 135, संयुक्त राज्य अमेरिकामा 185 र अस्ट्रेलियामा 117 युरो लिने गरेको उदाहरण पनि आयोगले प्रस्तुत गरेको छ। सेन्जेन भिसाको नयाँ शुल्क यस वर्षको जुन 11देखि लागू हुनेछ। कसलाई चाहिन्छ त सेन्जेन भिसा? युरोपियन युनियनमा आबद्ध नभएका देशका नागरिकहरू युरोपियन युनियनका राष्ट्रहरू भ्रमण गर्न सेन्जेन भिसा आवश्यक पर्छ। एसियामा रहेका नेपाल, भारत जस्ता देश र अफ्रिकामा रहेका देशका नागरिकलाई भिसा आवश्यक पर्छ, जुन भिसा घुम्न वा पारिवारिक भेटघाट गर्न प्रयोग हुने गर्छ। यो भिसाले युरोपियन युनियनमा रहेका 28वटा देश घुम्न पाए पनि कामको लागि प्रयोग गर्न पाइँदैन। अमेरिका, क्यानाडा, बेलायत र अस्ट्रेलिया लगायतका देशका मानिसहरू जो छोटो समयका लागि भ्रमण गर्छन् उनीहरूले सेन्जेन भिसाको आवेदन दिन पर्दैन, किनभने उनीहरू प्रत्येक 180देखि 190 दिनको भिसा फ्री यात्राका हकदार छन्। लामो समय बस्न वा काममा रहन चाहने जो कोहीले आफूले भ्रमण गर्न चाहेको देशबाट फरक भिसाका लागि आवेदन दिनुपर्छ। संयुक्त राष्ट्रसङ्घले हमाससँगै इजरायलको सेनालाई बालबालिकाको गम्भीर मानवाधिकार उल्लङ्घन गर्ने निकायका रूपमा सूचीकृत गरेपछि राष्ट्रसङ्घ र इजरायलबीच तनाव चर्किएको छ। संयुक्त राष्ट्रसङ्घका लागि इजरायली प्रतिनिधिले उक्त सूची राष्ट्रसङ्घको सुरक्षा परिषदमा प्रस्तुत गरिनु एक साता अघि नै सो खबर चुहाइदिएका हुन्। उनले एकजना राष्ट्रसङ्घका अधिकारीले गरेको फोन कललाई सार्वजनिक गरिदिएका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले राष्ट्रसङ्घको निर्णय भ्रममा आधारित रहेको बताएका छन्। तर राष्ट्रसङ्घका महासचिवका प्रवक्ताले उक्त प्रतिवेदन तयार पार्ने पद्धति स्थापित र पारदर्शी रहेको टिप्पणी गरेका छन्। इजरायलले गरेको भनिएको उल्लङ्घनमा विद्यालय र अस्पतालमाथिका हमला र सहायता पुर्याउन गरिएका अवरोध पनि छन्। राष्ट्रसङ्घका प्रवक्ताले इजरायलका राजदूतले विवरण चुहाउनु आश्चर्यजनक र अस्वीकार्य भएको भन्दै आलोचना गरेका छन्। नाइजेरियाका राष्ट्रपति बोला टिनुबुले अन्तर्राष्ट्रिय विकास फाइनेन्सरलाई विकास र समृद्धिको गन्तव्यको रूपमा हेर्न आह्वान गर्दै कृषि पूर्वाधार अनुसन्धान र विकासमा थप रणनीतिक लगानी गर्न आग्रह गरेका छन्। नाइजेरियाको राजधानी अबुजामा प्रबन्ध निर्देशक मख्तर डियोपको नेतृत्वमा रहेको विश्व विकास समूहको सदस्य इन्टरनेसनल फाइनेन्स कर्पोरेसनको प्रतिनिधिमण्डलसँगको भेटमा उनले अफ्रिकामा विकास, शान्ति र स्थायित्वको सम्भावना रहेको कुरामा जोड दिएका छन्। अप्रिलसम्म 2.1 बिलियन अमेरिकी डलरको सक्रिय लगानी पोर्टफोलियोको साथ अफ्रिकाको दोस्रो ठूलो पोर्टफोलियो नाइजेरिया भएको टिनुबुले उल्लेख गरेका छन्। यमनको हुती समूहले लाल सागरमा दुई व्यावसायिक जहाजहरू विरुद्ध मिसाइल र ड्रोन आक्रमणको जिम्मेवारी लिएको छ। हुती सेनाका प्रवक्ताले आक्रमणले इजरायली बन्दरगाह प्रवेशमा प्रतिबन्ध लगाउने हुती निर्णयको उल्लङ्घन गर्ने कम्पनीसँग सम्बन्धित दुईवटा जहाजलाई लक्षित गरेको बताएका छन्। उनले आक्रमणहरू ड्रोन, ब्यालिस्टिक र नौसेना मिसाइलहरूबाट गरिएको बताएका छन्। इजरायलले गाजामा युद्ध नरोकेसम्म त्यस्ता थप आक्रमण गर्ने प्रतिबद्धता जनाएका छन्। स्थानीय बासिन्दाका अनुसार हवाई हमलालाई दुवै सहरमा हुती सैन्य स्थानहरूलाई लक्षित गरेको थियो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज एउटा फरक प्रसङ्ग, पौडी खेल्दा के के कुरामा ध्यान दिने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। गर्मीको मौसममा स्विमिङ पुलमा गएर पौडिनुको मजा बेग्लै हुन्छ। पौडी खेल्दा शरीरलाई शीतलता प्रदान गर्नुका साथै मन चङ्गा भएर शरीर पनि फुर्तिलो हुन्छ। तर पौडी खेल्न जानु अघि र खेल्दा ध्यान दिनुपर्ने कुराहरू पनि धेरै छन्। पौडी खेल्न जानु अघि चिसो पानीले नुहाएर स्विमिङ पुलभित्र जानु उपयुक्त हुन्छ। यसले छालालाई क्लोरिनबाट हुन सक्ने समस्याबाट केही हदसम्म जोगाउँछ। यसरी स्विमिङ पुलमा जानु अघि शरीर भिजाउँदा क्लोरिन पानी छालामा कम सोस्छ। यदि शरीर नभिजाइकन जाँदा छालाले क्लोरिन युक्त पानी धेरै सोस्न सक्छ, जसले गर्दा छालामा विभिन्न किसिमका समस्या हुन सक्छ। स्विमिङ पुलमा जानु अघि छाला चिल्लो हुने क्रिमको प्रयोग गर्नुपर्छ, जसले पानीलाई छालाभित्र छिर्न रोक्छ। त्यस्तै पानीका साथै छालालाई घामबाट जोगाउनका लागि सनब्लक क्रिम लगाउनुपर्छ। यो स्विमिङ पुल जानुभन्दा 15-20 मिनट अगाडि लगाउनुपर्छ। यसले छाला कालो हुनबाट जोगाउँछ। सनब्लक क्रिम वाटरप्रुफ अर्थात् वाटर रेजिस्टेन्स भएको 30+ SPF भएको राम्रो खालको लगाउनुपर्छ। यसलाई स्विमिङ जानुभन्दा पहिला मात्र नभई स्विमिङको बीचबीचमा सनब्लक र लोसन लगाउनुपर्छ। यसले शरीरलाई घामबाट छालामा हुने समस्याबाट जोगाउँछ। स्विमिङ गरिसकेपछि वा स्विमिङ पुलबाट निस्किसकेपछि सफा पानीले शरीर पखाल्नुपर्छ। यसले शरीरमा टाँसिएका क्लोरिन तत्त्वलाई पखाल्ने काम गर्छ। छालामा नकारात्मक असर हुनबाट जोगाउँछ।
स्विमिङ 1 देखि 2 घण्टा मात्र गर्दा राम्रो हुन्छ। त्यस्तै छालालाई घामबाट जोगाउन स्विमिङ बिहान 10 बजे अघि र दिउँसो 4 बजेपछि गर्नु राम्रो हुन्छ, किनकि यस अवधिमा चर्को घाम नहुने भएकाले छालालाई धेरै असर गर्दैन। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।